हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भिडियोमा है। सो आज हजुरहरूको लागि चाहिँ म इम्पोर्टेन्ट कुराहरू लिएर आएको छु। सबैजनाको कमेन्ट बक्समा चाहिँ क्वेसन थियो कि दिदी अब हुन्छ नि भ्लगिङ स्टार्ट गर्दाखेरि क्यामेराबाट गर्नु कि फोनबाट गर्नु कि गोप्रोबाट गर्नु है। यति क्वेसनहरू चाहिँ हजुरहरूको थियो। म केबाट भ्लग स्टार्ट गरौँ, म कसरी अगाडि बढौँ, म केबाट भ्लग बनाऊँ भन्ने सबैजनाको इच्छा थियो। त्यसमा म आज हजुरहरूलाई क्यामेराको बारेमा, गोप्रोको बारेमा र फोनको बारेमा भन्नु छु। त्यसमध्ये सबैभन्दा बेटर र सबैभन्दा बेस्ट भ्लगिङको लागि के हुन्छ त, के चाहिँ इम्पोर्टेन्ट हुन्छ, केबाट सजिलो हुन्छ, त्यसको लागि चाहिँ हजुरहरूले जान्नको लागि यो पुरा भिडियो हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा फर्स्टमा च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै आउने बेल आइकनलाई पनि बजाइदिनु होला। फेरि आउने दिनहरूमा हजुरहरूले नयाँ नयाँ भिडियोहरू सिक्न पाउनुहुनेछ, नयाँ नयाँ कुराहरू हेर्न पाउनुहुनेछ। म यसरी नै हजुरहरूको लागि भिडियो बनाइराख्ने नै छु। साथीहरू, आजको नयाँ टपिक के रहेको छ भनेदेखि हजुरहरूलाई भ्लगिङको लागि चाहिँ क्यामेरा, गोप्रो र फोन यति मध्ये कुन बेस्ट हुन्छ र हामीले स्टार्टिङ पोइन्टमा केबाट स्टार्ट गर्नु पर्ला, कसरी गर्नु पर्ला, त्यसको बारेमा म हजुरहरूलाई बुझाउँदैछु। अनि त्यसको लागि चाहिँ म सबैभन्दा फर्स्टमा हजुरहरूलाई क्यामेराको बारेमा भन्नेछु है। सो सबैभन्दा फर्स्टमा क्यामेराको बारेमा हजुरहरूलाई भन्नेछु। त्यो चाहिँ खासमा कस्तो हो भने नि साथीहरू, अब हजुरहरूलाई अब हुन्छ नि क्यामेरा किनेर भ्लगिङ गर्नु मन लाग्छ, भ्लगिङ स्टार्ट गर्नु मन लाग्छ भनेदेखि त्यो भ्लगिङको लागि चाहिँ सबैभन्दा बेस्ट भनेको क्यामेरा चाहिँ हुन्छ साथीहरू होइन। तर क्यामेरा यदि हजुरले किनिसकेपछि, क्यामेरा चलाइसकेपछि के हुन्छ भने एक त हजुरहरूलाई यता राम्रो क्वालिटी भिडियोको लागि राम्रो पनि भयो, उता नराम्रो क्वालिटीको लागि पनि अब हुन्छ नि त्यो यता एकपट्टि पोजिटिभ हुन्छ भने अर्कोपट्टि नेगेटिभ पनि हुन्छ कि। एउटा कुरा चाहिँ के हो भने अब क्यामेरा किन्दाखेरि थोरै एमाउन्टमा क्यामेरा आउँदैन एक त होइन। क्यामेराको लागि त हामीले एकदमै महँगो पैसा तिर्नुपर्ने हुन्छ, किनकि अब त्यति महँगो पैसा तिरेर क्यामेरा किन्ने इन्कम त हामीसँग भएको पनि हुँदैन, हामीले एक त गर्न पनि सक्दैनौँ होइन। सो त्यही हो साथीहरू। अनि त्यो क्यामेरामा पनि अब हजुरहरूले कस्तो हुन्छ भने क्यामेरामा पनि हजुरहरूले एउटा क्यामेराबाट भ्लगिङ सुट गर्दा, भिडियो सुट गर्दा भनेको हजुरहरूले माइक पनि लाउनु पर्ने हुन्छ कि जुन क्यामेराको माइक चाहिँ एकदम महँगो हुन्छ नि, हजुरहरूलाई पनि थाहा छ होला होइन। एउटा सानो कुनै चिजलाई त कति महँगो पर्छ भने झन् हाई क्वालिटीको क्यामेराहरू किन्दाखेरि होइन, त्यसमा अब लाउनु पर्ने जुन भोइसको लागि चाहिँ लाउनु पर्ने जुन माइक हुन्छ त्यो माइक लाउँदाखेरि भनेको एकदमै धेरै बजेट लाग्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ म यो क्यामेरालाई चाहिँ इग्नोरै गर्नु भन्छु, किनभनेदेखि क्यामेरा हजुरहरूले लिँदा भनेको एकदम धेरै बजेट तिर्नुपर्ने हुन्छ। अब हजुरहरूको युट्युबबाट इन्कम भइराखेको हुँदैन, केही भइराखेको हुँदैन, अनि त्यसको कारणले गर्दा स्टार्टिङ पोइन्टमै चाहिँ यति धेरै हजुरहरूले खर्च गर्नुभन्दा बरु अलिकति अब हुन्छ नि हुन्छ अब क्यामेराबाट त राम्रो आउँछ, एकदम बेस्ट क्वालिटी हो, क्वालिटीको लागि अनि हुन्छ हरेक चिजहरूको लागि एकदम हुन्छ नि। क्यामेराबाट त क्वालिटीको त कुरै छोडिदिउँ साथीहरू, एकदम पुरै त्यो ब्लर भन्यो ब्लर, अब जस्तो भन्यो आफूले जस्तो चाह्यो त्यस्तै खिच्नु त सकिन्छ, तर त्यसको लागि भनेको अलिकति धेरै अब आफ्नो खर्च लाग्ने भएको कारणले गर्दा त्यो भनेको अलिक पछिको कुरा हो। त्यही भएर त्यसलाई चाहिँ अब अहिलेको लागि चाहिँ त्यसलाई अब त्यतातिर नजानु नै भन्ने मेरो कुरा हो होइन। सो त्यही हो। अब अर्को आउँछ साथीहरू गोप्रोको बारेमा है। गोप्रोको बारेमा त हजुरहरूले धेरै कुराहरू जान्नु पनि भएको होला, कतिजनालाई थाहा छैन होला कि गोप्रो भनेको के हो, यसले के के गर्छ, कसो गर्छ भन्ने कुरा हजुरहरूलाई थाहा छैन होला होइन। अनि सो त्यही अब अर्को कुरा क्यामेराको बारेमा के छ भनेदेखि साथीहरू, हजुरहरूले अब क्यामेरा बोकेर हिँड्दा भनेको बोक्नलाई पनि एक त अब हजुरहरूलाई बोक्नको लागि पनि एकदमै गाह्रो हुन्छ कि क्यामेरा भनेको एकदम हेभी हुन्छ, एकदम गह्रौँ हुन्छ, हातमा बोकेर हिँड्नुको लागि कति धेरै गाह्रो, कति धेरै असहजहरू हुन्छ क्या। अब त्यो क्यामेरामा लाग्ने माइक, क्यामेराको गिम्बल हुन्छ हातमा समात्ने, त्यो गर्दा गर्दै हजुरहरूको एकदम त्यो क्यामेराबाट भ्लगिङ गर्दा चाहिँ एकदम छिटो हात गल्ने, एकदम हातलाई वेटी हुने होइन, थकान महसुस हुने हुन्छ। अनि अर्को कुरा हजुरहरूले भ्लगिङ गर्ने भइसकेपछि के कुरा बुझ्नु भने नि, जति कुराहरू जति साधनहरू कुनै ठाउँमा युज हुन्छ, यो कुनै ठाउँमा चलाउन सकिन्छ र एलाउड हुन्छ नि, तर क्यामेरा जहीँ पनि एलाउड हुँदैन नि साथीहरू। कुनै कुनै ठाउँमा क्यामेरा एलाउडै हुँदैन कि, ताकि त्यहाँ गएर हजुरहरूले भ्लगिङ गर्नै सक्नुहुन्न क्या, त्यो ठाउँको कुनै चिजहरूलाई क्याप्चर गर्नै सक्नुहुन्न, किनकि त्यहाँनिर not allowed camera हुन्छ, क्यामेरा किनकि ठुलो हुन्छ, हातमा सबैले देख्छन्। त्यो भएको कारणले गर्दा हजुरहरूले कति कुराहरूबाट चाहिँ वञ्चित पर्नुपर्ने हुन्छ कि साथीहरू, कति ठाउँमा वञ्चित पर्नुपर्ने हुन्छ कि क्यामेराको कारणले गर्दाखेरि। त्यही भएर मैले यो क्यामेरालाई एकतिर साइड लगाइदिएँ साथीहरू। मैले अब गोप्रोको कुरा गर्दै थिएँ। अनि गोप्रो चाहिँ के हो भनेदेखि नि साथीहरू, सबैभन्दा हुन्छ नि मोटो भ्लगिङको लागि चाहिँ सबैभन्दा बेस्ट र बेटर भनेको चाहिँ गोप्रो हो क्या। मसँग गोप्रो छ साथीहरू, मसँग क्यामेरा चाहिँ छैन, मैले अहिले क्यामेरा लिएको छैन किनकि क्यामेरा किन्ने हैसियत म बनाउँदैछु नि त, हजुरहरूलाई भिडियो पनि बनाएर देखाउँदैछु, मेरो भ्लगिङ च्यानल पनि छ होइन, त्यही भएर बनाउँदैछु। पछि पछि भएछ भने म क्यामेरा लिन्छु, क्यामेरा पनि जरुरी छ है, एक किसिम क्यामेरा पनि जरुरी छ, तर अहिले तत्कालको लागि चाहिँ त्यतातिर नसोचौँ होला साथीहरू। सो मसँग यहाँनिर गोप्रो छ, यहाँ देखिराख्नु भएको होला, यो गोप्रो चाहिँ हिरो 11 हो है, हिरो 11 हो यो चाहिँ। अनि यो चाहिँ ट्राइपोड हो साथीहरू होइन, यो चाहिँ अब गोप्रोमा लगाउनु पर्छ। सो यसको यो जुन देखिरहनु भयो होला यो ब्ल्याक कलर जुन यहाँ छ नि माथिबाट लगाएको, यो भनेको चाहिँ माइक हो है साथीहरू, यो चाहिँ माइक हो होइन। यो भनेको चाहिँ हजुरले यसरी नै हातमा चाहिँ हिँड्दाखेरि भ्लगिङ गर्दाखेरि यसरी नै हातमा बोकेर हिँड्नुभयो आफैले, अब हुन्छ नि भनौँ न मोटो भ्लगिङ बाइक है, मोटो भ्लगिङ बाइकको सेटअप देखाउँदैछु म हातले क्यामेराले हातमै समातेर भ्लगिङ खिच्ने तरिकामा चाहिँ साथीहरू। सो यसरी चाहिँ अनि यो माइक भयो, अनि यो माथि मैले लगाएको छु यो, यसलाई मिडिया माउन्ट भन्छ साथीहरू है। यो चाहिँ भित्र गोप्रो छ, यो गोप्रोलाई प्रोटेक्ट गर्नुको लागि। अनि अर्को कुरा हजुरहरूले अब स्विमिङ पुल हुँदै जानुभयो, स्विमिङमा हजुरहरूले अब वाटरमा चाहिँ हजुरहरूले क्लिपहरू लिन चाहनुभयो, वाटरमा हुन्छ नि डुबेर वाटर मुनिको भिडियोहरू लिन चाहनुभयो भने चाहिँ यो गोप्रोको यो मिडियम माउन्टले चाहिँ हजुरहरूको यो गोप्रोलाई चाहिँ सेभ गर्ने हुन्छ। त्यही भएको कारणले गर्दा मैले चाहिँ मिडियम माउन्ट लाउन जरुरी सोचेँ, त्यही भएर लगाएँ। धेरैजना नलगाए पनि गर्नुहुन्छ, त्यो पनि गर्न पाइन्छ, तर मेरो लागि चाहिँ बेटर भयो क्या यो लगाइसकेपछि, यस्तो बेटर भयो कि यसलाई सबैलाई तपाईँको यो गोप्रो कहीँ कतै झरिहाल्यो भने पनि यसले प्रोटेक्ट गर्छ तपाईँको गोप्रोलाई। यो बाहिर मिडियम माउन्ट छ, यसको प्राइस पनि महँगै छ साथीहरू, मैले चाहिँ महँगै लगाएँ किनकि मैले यो गोप्रो किन्दाखेरि एकदमै धेरै मैले चाहिँ यसमा लगानी गरेको छु होइन। यो माइकदेखि लिएर यो मिडियम माउन्टहरू सबै गर्दाखेरि चाहिँ मेरो धेरै नै खर्च भइसकेको छ। यसको प्राइस हजुरहरूले हेर्न सक्नुहुन्छ कि नेपालमा गोप्रो 11 को प्राइस कति छ भनेर, नगर न पप्पी। अनि त त्यही, अनि अर्को कुरा म के भन्दै थिएँ भने हजुरहरूलाई स्विमिङको कुरा गर्दै थिएँ होइन। स्विमिङमा चाहिँ हजुरहरूले अब यो वाटर प्रुफ हुन्छ है साथीहरू, गोप्रो वाटर प्रुफ हुन्छ होइन। यसलाई चाहिँ पानी मुनि डुबाएर पनि हजुरहरूले भिडियो लिन सक्नुहुन्छ। त्यसको लागि वाटर प्रुफको लागि चाहिँ एकदमै धेरै बेटर पनि हुन्छ। अनि यसको क्वालिटी पनि बब्बाल दामी छ साथीहरू। यसले भनेको चाहिँ एकदम नेचुरल क्वालिटी निकाल्छ हजुरको होइन, जस्तो हजुरको नेचुरल हुन्छ नि भ्यूहरू हुन्छ नि, अब हजुरहरूले नेचुरल खिच्न चाहनुहुन्छ भने यो गोप्रोबाट चाहिँ एकदम नेचुरल पनि हुन्छ, समाउनको लागि पनि सजिलो, त्यस्तो भारी पनि केही हुँदैन। यो भनेको हजुरहरूले यसलाई निकालेर पकेटमै हालेर हिँड्छु भन्दा पनि भयो, एकदम इजी, एकदम सजिलो, क्वालिटीको लागि एकदम राम्रो, भोइस पनि एकदम मजाले आउँछ यसमा। अनि यसमा अर्को भनेको साथीहरू के हुन्छ भने यो गोप्रोको चाहिँ तपाईँले व्हाइट एङ्गलबाट भिडियो लिनुभयो भने पछाडिको ब्याकग्राउन्ड व्हाइट एङ्गल यस्तो बबाल यस्तो राम्रो आउँछ कि साथीहरू, तपाईँले यसरी खिच्दाखेरि भनेको पछाडिको जहाँसम्मको ब्याकग्राउन्ड व्हाइट एङ्गल यस्तो मजाले आउँछ होइन। त्यही भएर मैले चाहिँ यो गोप्रोलाई चाहिँ रिकमेन्ड गरेँ साथीहरू, किनभने हजुरहरू यदि साँच्चीकै भ्लगिङ गर्नै चाहनुहुन्छ भनेदेखि गोप्रोबाट गर्न सक्नुहुन्छ। यदि हजुरहरूले नयाँ किन्न सक्नु भएन भने पनि सेकेन्ड ह्यान्ड किनेर भए पनि हजुरहरूले क्यामेराको ठाउँमा चाहिँ बरु गोप्रो लिएर गोप्रोबाट चाहिँ हजुरहरूले सजिलोसँग भ्लग गर्न सक्नुहुन्छ। अनि अर्को कुरा मोटो भ्लगिङको लागि साथीहरू, हजुरहरूले मोटो भ्लगिङको लागि पनि यसलाई हुन्छ नि, हजुरहरू अब स्कुटरमा ट्राभल गर्नुहुन्छ, बाइकमा ट्राभल गर्नुहुन्छ, त्यसको लागि हजुरहरूले यहाँनिर छ यसको सबै है, यो निकाल्न सक्नुहुन्छ। अनि बाइकमा लगाउने एउटा पाउँछ होइन, त्यो लगाएर अनि यसलाई चाहिँ गोप्रोलाई चाहिँ बाइकमा राखेर हजुरहरूले यहाँदेखि परसम्मको कहाँ कहाँ जानुहुन्छ त त्यहाँसम्मको ट्राभल भ्लग चाहिँ मजाले खिच्न सक्नुहुन्छ। यसले बाटोको भ्यूहरू एकदम दामी देखाउँछ। हजुरहरूले अब भ्लगिङ गर्दै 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 हजुर गफ गर्दै गर्दै जानुभयो भने एउटा भ्लग बन्छ, हजुर गन्तव्यमा पुग्नु पनि हुन्छ। सरी साथीहरू, बोल्दै थिएँ है, बोल्दा बोल्दै हजुरहरूलाई सुनाउँदै थिएँ, सुनाउँदा सुनाउँदै मेरो लाइन पनि गयो र पनि लाइन गए पनि म भिडियो बनाउन छोड्नेवाला छैन नि त। सो त्यही यो गोप्रोको बारेमा हजुरहरूलाई म भन्दै थिएँ, लाइन आयो साथीहरू। गोप्रोको बारेमा म हजुरहरूलाई भन्दै थिएँ, हजुरहरूलाई मोटो भ्लगिङ गर्नुको लागि र भ्लगिङ गर्नुको लागि दुइटैमा चाहिँ यो गोप्रो चाहिँ एकदम हजुरहरूलाई इजी छ युज गर्नुको लागि पनि, बोक्नको लागि, चलाउनको लागि, क्वालिटीको लागि, भोइसको लागि यसलाई एकदम इजी छ साथीहरू। यसले तपाईँहरूले योबाट चाहिँ हजुरहरूले भ्लगिङ गर्न सक्नुहुन्छ। तर अर्को कुरा के छ भने नि साथीहरू, हजुरहरूले यो गोप्रोबाट भ्लगिङ गर्दाखेरि चाहिँ हजुरहरूसँग एडिटिङ गर्नुको लागि चाहिँ पिसी हुनु पर्यो कि त ल्यापटप हुनु पर्यो है। यसले चाहिँ फोनमा सारेर चाहिँ हजुरहरूले चाहिँ यसबाट एडिट गर्नलाई चाहिँ अलिकति हजुरहरूलाई समस्या आउँछ, किनकि यसको फाइल चाहिँ अलिकति मोबाइलमा सर्नुको लागि चाहिँ गाह्रै पर्छ कि। अनि त्यही भएर चाहिँ हजुरहरूको लागि चाहिँ यो लिँदा पनि, चाहे क्यामेरा लिँदा होस् चाहे गोप्रो लिँदा होस्, हजुरहरूले एडिटिङको लागि चाहिँ कि त पिसी कि त ल्यापटप लिनुपर्ने हुन्छ क्या। त्यही भएर यसमा पनि हजुरहरूको खर्च धेरै नै छ है। भ्लगिङको लागि त राम्रै छ, इजी छ, सजिलो छ, तर क्यामेरा र गोप्रो लिनु भइसकेपछि हजुरहरूले अरू एडिटिङ कुरामा पनि ध्यान दिनुपर्ने भएको कारणले गर्दा, किनकि यो त यसमा एडिटिङ हुँदैन, यसलाई फाइल सारेर एडिटिङ गर्नुको लागि ल्यापटप कि त कम्प्युटर चाहिँ हजुरहरूलाई आवश्यक छ। त्यही भएर यसलाई पनि मैले जस क्वालिटीमा राम्रो छ, भ्लगिङ गर्नुको लागि सजिलो छ, इजी छ, तर स्टार्टिङको लागि चाहिँ हजुरहरूलाई यसमा अलिकति धेरै खर्च छ। त्यही भएर यसलाई पनि मैले अहिले साइडमा राखेँ साथीहरू। अब तेस्रो नम्बरमा आउँछ फोन। सबैभन्दा बेटर, सबैभन्दा इजी र सबैभन्दा सजिलो भनेको साथीहरू फोनै हो है। किनभनेदेखि नि अहिलेको जमाना छ होइन, अहिलेको जमानामा चाहे एन्ड्रोइड फोन होस् चाहे आइफोन होस् होइन, जो सो कोहीसँग पनि एभाइलेबल छ क्या। अहिलेको जमानामा भनेको जो कोहीसँग पनि एभाइलेबल छ। अनि हजुरहरूले अब क्यामेराबाट भ्लगिङ गर्न पनि इजी, भ्लगिङ गर्नु पनि सजिलो है। अनि हजुरहरूले अब यो फोन भइसकेपछि अब एन्ड्रोइड फोन यदि हजुरहरूसँग छ भने त्यसमा त हजुरहरूले एउटा सानो थोरै एमाउन्टको माइक पनि लगाएर भोइसको लागि चाहिँ हजुरहरूले भ्लगिङहरू गर्दाखेरि भोइसको लागि, आफ्नो भोइस क्वालिटीको लागि चाहिँ अब हुन्छ नि। अहिले भनेको त अहिले बोयाको माइक छ नि साथीहरू, बोयाको माइकको क्वालिटी एकदम बवाल छ है। मैले पनि युज गर्ने बोयाकै माइक हो होइन। हजुरहरूले भ्लगिङ च्यानलमा गएर हेर्न सक्नुहुन्छ, यहाँ पनि मैले युज गरेर नै राखेको छु। जुन भोइस आइरहेको छ यो भोइस चाहिँ मेरो बोयाको माइक हो साथीहरू। यो हजुरले एकदमै रिजनेबल प्राइसमा चाहिँ पाउन सक्नुहुन्छ, जुन चाहिँ हजुरहरूको लागि एन्ड्रोइड फोनमा मात्र युज हुन्छ है साथीहरू, एन्ड्रोइड फोनमा या युज हुन्छ। अनि अर्को कुरा हजुरहरूसँग आइफोन छ यदि भनेदेखि आइफोनमा हजुरहरूले भ्लगिङ गर्नुको लागि माइक लाउनु पनि जरुरी छैन है। मैले अहिले रेकर्डिङ गरिरहेको छु, मैले आइफोनबाटै गरिरहेको छु, तर मैले भोइस क्वालिटीको लागि मात्रै मैले यो युज गरिरहेको छु माइक भने भ्लगिङको लागि हजुरहरूले आइफोन युज गर्नु हुन्छ भनेदेखि, यदि गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ माइक लगाउनु जरुरी छैन। माइक भनेको चाहिँ एन्ड्रोइड फोनहरूको लागि मात्रै है साथीहरू। जुन हजुरहरूसँग यस्तो एन्ड्रोइड फोन छ भनेदेखि चाहिँ यसमा चाहिँ हजुरहरूले माइक लाउनु भयो भनेदेखि जति नोइज छ बाहिरको त्यसलाई चाहिँ अलिकति रिमुभ गरेर हजुरहरूको भोइसको क्वालिटी चाहिँ एकदम राम्रो आउने भएको हुनाले त्यो हुन्छ। अनि आइफोनमा चाहिँ कस्तो हुन्छ भने आइफोनमा चाहिँ नोइज आफै अलिकति डाउन भएर आउँछ होइन, भोइस क्वालिटी आइफोनमा चाहिँ अलिक राम्रो आउँछ। त्यही भएको कारणले गर्दा हजुरहरूसँग जस्तो छ, जे छ, जस्तो फोन छ होइन, त्यहीबाट हजुरहरूले भ्लगिङ स्टार्ट गर्नुहोस्। त्यसको लागि हजुरहरूलाई गोप्रो पनि चाहिएन, क्यामेरा पनि चाहिएन, एडिटिङमा पनि झन्झट भएन, ताकि मोबाइलबाटै एडिटिङ गर्नु पनि सकिन्छ। हजुरहरूले जुन मोबाइलबाट भ्लगिङ गर्नुहुन्छ, जुन मोबाइलबाट भिडियो खिच्नुहुन्छ, त्यही मोबाइलबाट चाहिँ हजुरहरूले स्टार्ट गर्दै गर्नुहोस्। हजुरहरूसँग एन्ड्रोइड भए पनि हजुरहरूले भ्लगिङ गर्नुको लागि चाहिँ आफूसँग जुन फोन छ त्यही फोनबाट स्टार्ट गर्नुहोस्, च्यानल खोल्नुहोस्, भ्लग गर्नुहोस्। यदि च्यानल ग्रो हुँदै गयो, भ्लगिङ राम्रो हेर्दै गर्नुभयो सबैजनाले भनेदेखि हजुरहरूको हुन्छ नि च्यानलमा ग्रो भइसकेपछि हजुरहरूको इन्कम पनि बढ्छ। राम्रो इन्कम आइसकेपछि एन्ड्रोइड फोनबाट भ्लगिङ गर्नुहुन्थ्यो भने हजुरले आइफोन लिन सक्नुहुन्छ। सुरुवातीमा नि साथीहरू, मेरै कहानी म हजुरहरूलाई सुनाउँछु होइन। सुरुवातीमा मैले भ्लगिङ स्टार्ट गर्दाखेरि मैले एउटा सामसुङ फोनबाट स्टार्ट गरेको हो नि, कुनै मैले त्यो आइफोनबाट गरेँ होइन। त्यतिखेर मेरो बेटर क्वालिटी पनि छैन, मेरो भ्लगिङ च्यानलमा गएर हेर्न सक्नुहुन्छ ओल्ड भिडियोमा छैन। त्यो भनेको चाहिँ मैले सामसुङ फोनबाटै स्टार्ट गरेँ। त्यहाँबाट स्टार्ट गर्दै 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 गयो, गर्दै जाँदाखेरि पछि अनि च्यानलमा इम्प्रुभ हुँदै गएपछि च्यानलबाट इन्कम हुँदै गयो, युट्युबबाट राम्रो इन्कम हुन थालिसकेपछि आइफोन लियो। आइफोन लिइसकेपछि अब कम्प्युटर अलरेडी पिसी त लिइसकेको थियो हो, आइफोनबाट फेरि पिसीमा चाहिँ फाइल सार्नलाई अलिकति झन्झट हुने, टाइम लाग्ने, टाइम खेर जाने भएको हुनाले गर्दाखेरि अब एप्पलको सेट किनिसकेपछि एप्पलकै ल्यापटप चाहिने भयो। त्यो भएको कारणले गर्दाखेरि पनि म अनि फेरि त्यस पछाडि एप्पलको ल्यापटप किन्यो। अलिकति इन्कम बढ्दै गइसकेपछि आफूलाई चाहिने, भ्लगिङको लागि चाहिने, हरेक कुराको लागि चाहिने सामानहरू हजुरहरूले जोड्दै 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 जान सक्नुहुन्छ है। हजुरहरूले युट्युबबाट इन्कम जति गर्नुहुन्छ त्यो युट्युबकै कामको लागि इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि हल्का फुल्का आफूलाई बचत गर्दा पनि हुन्छ साथीहरू है, त्यसरी गर्नुहोस्। सो त्यही हो, सुरुवाती चरणमा भनेको आफूसँग जे छ जस्तो छ त्यहीबाट हजुरहरूले गर्नुहोस्, एकदम राम्रो हुन्छ, हजुरहरूलाई बेस्ट हुन्छ। एन्ड्रोइड फोनको लागि माइक लिनुहोस्, त्यति भएपछि हजुरहरूले धेरै लगानी गर्नु पर्दैन कि युट्युब च्यानलमा भ्लगिङ गर्नु, भिडियो बनाउनको लागि पर्दैन। त्यस पछाडि पछि पछि भनेको हजुरहरूले आइफोन लिनुहोस्, त्यस पछाडि गोप्रो पनि लिनुहोस्, अनि पिसी भइसकेपछि ल्यापटप भइसकेपछि त गोप्रो पनि लिँदा सजिलो, यसबाट अनि फाइल सार्ने, फाइल सारेर अनि गर्ने।
त्यस पछाडि अझै इम्प्रुभ भयो हजुरहरूको भ्लगिङ जुनै पनि भिडियो होस् एकदम धेरै ग्रो भयो, मजाले हेरिदिनु भयो भनेदेखि हजुरहरूलाई अब अझै हाई क्वालिटीको भिडियो हाल्नु मन लाग्यो होइन, यतिको आइफोनबाट भन्दा पनि अझै म राम्रो क्वालिटी दिन्छु, अझै बेस्ट दिन्छु युट्युबमा जस्तो लाग्यो भने हजुरहरूले क्यामेरा पनि लिनुहोस्, क्यामेराबाट भिडियो बनाउनुहोस्, माइक लगाउनुहोस् क्यामेरामा, सबै थोक गर्नुहोस्, तर त्यो भनेको पछि गर्नुहोस्। तर स्टार्टिङ पोइन्टमा साथीहरू हजुरहरूले फोनबाटै गर्नुहोस्, किनकि फोन भनेको एकदम हजुरहरूको लागि इजी पनि हुन्छ, हजुरहरूले धेरै खर्च गर्नु परेन, फोनबाट भ्लगिङ पनि राम्रो आउँछ। अहिलेको फोनमा भनेको साथीहरू क्यामेरा पनि राम्रो हुन्छ, हजुरहरूले कुनै टेन्सन नलिनु कि मेरो क्यामेरा राम्रो छैन वा भिडियो राम्रो आउँदैन कि भन्ने हजुरहरूको धेरैजनाको कुरा छ, त्यस्तो नसोच्नुहोस्, किनकि सुरुमा भनेको आफ्नो जस्तो क्वालिटी छ जस्तो ऊ छ त्यस्तैबाट गर्ने हो क्या साथीहरू। सुरुवाती चरणमा हामीले धेरै कुराहरूलाई धेरै सामानहरूलाई खर्च गरेर इन्भेस्ट गरेर स्टार्टिङ गर्यो भनेदेखि त्यो भनेको हुन्छ नि त्यो एकदमै धेरै हुन्छ कि आफ्नो खर्च बढी हुन्छ तर उता इन्कम कम हुन्छ कि। त्यही भएको कारणले गर्दा सुरुमा आफूले थोरै लगानीबाट गर्दै गर्दै जानु, सुरुमा सियो भएर छिर्नुहोस्, पछि निस्किँदा फाली भएर निस्किनुहोस्, हो त्यसरी काम गर्नुहोस् क्या साथीहरू। त्यसरी गऱ्यो भने हजुरहरूलाई एकदम सजिलो हुन्छ। सो त्यही हो, मैले भ्लगिङको लागि तिनवटा कुराहरू हजुरहरूलाई भने, क्यामेरा सही हो कि गोप्रो सही हो कि र फोन सही हो, यति मध्ये हजुरहरूलाई भन्दैछु मैले। स्टार्टिङ पोइन्टमा जति पनि भिडियो बनाउनुहुन्छ, जति पनि भ्लगिङ गर्नुहुन्छ, उहाँहरूको लागि एकदम इजी सजिलो भनेको फोन हो साथीहरू। हजुरहरूलाई एडिटिङ गर्न पनि फोनमै भयो, सबै थोक फोनमै हुन्छ। कहीँ जाँदा भिडियो गर्नका लागि पनि फोन हजुरहरूले गोजीमा राख्दा भइहाल्छ, गोप्रो बोक्नु पऱ्यो यसरी। हुन त यो पकेटमा नै अट्छ, तर यसको समस्या मैले हजुरहरूलाई भनिदिइसकेँ, यसको लागि ल्यापटप कि त कम्प्युटरै चाहिन्छ एडिटिङको लागि। फोनमा त चाहिएन नि साथीहरू, फोनमा त हजुरहरूले आफै एडिट गर्न सक्नुहुन्छ, जहाँ भ्लग बनाउनुहुन्छ त्यहीँनिर एडिट गर्ने, सर्ट फोनबाटै युट्युबमा हालिदिने, फोनबाटै भ्लग एडिट गर्ने, फोनबाटै भ्लगिङ गर्ने, फोनबाटै अपलोड गर्ने, कति इजी हुन्छ। हजुरहरूले एउटा कुराबाटै एउटा साधनबाट हजुरहरूले धेरै फाइदा लिन सक्नुहुन्छ, त्यो चाहिँ के हो भन्दा फोनै हो साथीहरू। सो आजको मेरो कुरा हजुरहरूलाई कस्तो लाग्यो? I hope अब धेरै मन पर्यो होला हजुरहरूलाई। यस्तै यस्तै कुराहरू हुन्छ नि, कति क्वेसनहरू हुन्छ हजुरहरूसँग, कति कुराहरू जान्नु मन हुन्छ नि, त्यो जान्नु मन लागेको कुराहरू चाहिँ हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। नेक्स्ट भिडियोमा म हजुरहरूको क्वेसनको एन्सर अवश्य लिएर आउनेछु र जति सक्दो छिटो छिटो भिडियो लिएर आउनेछु भन्दै आजलाई चाहिँ यति नै।